के सोचेर बस्नुभयो सर? आफ्नो भविष्य देख्नुभयो क्या?
कस्तो राम्रो कुरा गर्यो तिमीले है। मैले यहाँ महिलाको पावर हेरिरहेको, जस्तै अब आज मार्च 8 हो, मार्च 8मा चाहिँ महिला दिवस हुन्छ। महिलाहरूले चाहिँ कति पावरफुल हुन्छन् र उनीहरूले भविष्यमा के के गर्न सक्छन् भनेर मैले यहाँ चाहिँ एउटा जस्ट इमेज मात्र हेरेको, मैले भविष्य हेरेँ होइन है सुजन। आजको हाम्रो टपिक रहेको छ International Women's Day। International Women's डेमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ जस्तै नेपालको सन्दर्भमा चाहिँ पपुलेसन कति छ त? पपुलेसन नेपालको सन्दर्भमा 51.02% छ। र त्यति मात्र होइन, मेलको पनि पपुलेसन हजुरहरूलाई चाहिन्छ, 48.98% छ, जस्तै तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यति मात्र नभएर महिलाहरूको बारेमा अरू कुराहरू पनि हजुरहरूले जान्नै पर्छ। जस्तै अब महिलाहरूको जुन साक्षरता दर छ होइन, नेपालमा जुन लिट्रेसी रेट भन्छ यसलाई इङ्ग्लिसमा, लिट्रेसी रेट कति छ भनेर हेर्नु पर्दाखेरि 69.4% छ। यो अलि थोरै छ है, अलि थोरै छ, यसलाई बढाउनु पर्छ। तर मेलहरूको कति छ त लिट्रेसी रेट भन्दाखेरि पुरुषहरूको लिट्रेसी रेट चाहिँ 83.6% छ। यो मात्र नभएर हजुरहरूले के सिकिराख्नुपर्छ भन्दाखेरि महिला दिवसको दिन चाहिँ अब हाम्रो संविधानमा चाहिँ के व्यवस्था छ त? संविधानको धारा 38 है, धारा 38। यहाँ मैले एउटा सर्ट एउटा ट्रिक जस्तो राखेको छु है, जस्तै 38 भनेर हेरिराख्नु छ है। यहाँ 38 38, 38 38मा चाहिँ तपाईँले अगाडिको 3 देख्नुभयो भने तपाईँले मार्चसँग जोड्न सक्नुहुन्छ, किन भन्दा आज मार्च 8 हो। त्यसपछि हजुरले 8 देख्न सक्नुहुन्छ, 8 भनेको त हामीलाई सिम्पली थाहा छ इन्टरनेसनल वुमेन्स डे हो। र यो मात्र नभएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपालको फर्स्ट फिमेल को को छन् भनेर होइन। यतिले मात्र पुग्दैन, तपाईँहरूलाई 10-15वटा अझै चाहिन्छ। र यो चाहिँ तपाईँहरूले हाम्रो एक्जाम सहयोगीमा चाहिँ गएर भिजिट गरेर पनि देख्न सक्नुहुन्छ यसको भिडियोहरू अरू अरू पनि होइन। जस्तै अब मैले यहाँ एउटा सर्टमा चाहिँ 1 नम्बरमा चाहिँ एउटा मदन पुरस्कार भनेर राखेको छु। पहिलो मदन पुरस्कार चाहिँ जुन महिलाले पाउनु भएको थियो उहाँको नाम चाहिँ पारिजात हो। उहाँ चाहिँ एकदमै चर्चित महिला हुनुहुन्छ। र दोस्रोमा चाहिँ जस्तै प्रधान न्यायाधीश होइन, उहाँको नाम त अब हामीलाई सबै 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 नेपालीलाई थाहा छ, सुशीला कार्की भनेर। त्यसपछि अर्को भनेको जस्तै मन्त्री, अब मन्त्रीको कुरा रह्यो, मन्त्रीमा चाहिँ को चाहिँ हाम्रो नेपालको पहिलो महिला मन्त्री रहनुभयो भनेर हजुरहरूले बुझ्दाखेरि हजुरहरूले चाहिँ द्वारिका देवी ठकुरानीको नाम चाहिँ बिर्सिनै हुँदैन। उहाँले चाहिँ डडेलधुराबाट कङ्ग्रेसबाट चाहिँ जित्नुभएको थियो। तपाईँको पहिलो निर्वाचन जो नेपालमा भएको थियो त्यहाँबाट चाहिँ द्वारिका देवी ठकुरानीले चाहिँ तपाईँको जितेर चाहिँ संसदमा चाहिँ पहिलो महिला सांसद भएर पनि अगाडि बढ्नु भएको थियो। त्यति मात्रै नभएर हजुरहरूलाई कहिलेकाहीँ एक्जाममा चाहिँ प्रथम नायिका को हो त? प्रथम नायिका जस्तै तपाईँहरूले पिक्चर देख्नुहुन्छ, मुभी देख्नुहुन्छ होइन, धेरै धेरै तपाईँहरूले हिरोइनहरू देखिराख्नुहुन्छ, तर प्रथम महिला नायिका को हुन् त भनेर तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा सोध्यो भने भुवन चन्द हुनुहुन्छ। र भुवन चन्द चाहिँ कुन मुभीमा आउनुभयो, कुन फिल्ममा चाहिँ उहाँले काम गर्नुभयो भनेर उहाँको चाहिँ मुभीको नाम के थियो भन्दाखेरि आमा थियो, आमा। र यसमा पनि अब हामीले के जोडेका छौँ भन्दाखेरि जस्तै नेपालमा बनेको जुन पहिलो नेपाली चलचित्र हुन्छ त्यसलाई चाहिँ हामीले आमा भनेर चिन्छौँ होइन। तपाईँहरूले कतै कतै युट्युबमा भेट्न सक्नुहुन्छ, तपाईँहरूले कुनै कुनै फेसबुकहरूमा भिडियोहरू देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ हरिश्चन्द्रको पनि नाम लिएको छ है, हरिश्चन्द्र। तर तपाईँहरू हाम्रो एक्जाम सहयोगीमा चाहिँ आइसकेपछि हामीहरूले सबै कन्फ्युजनहरू क्लियर गर्न खोज्छौँ। हरिश्चन्द्र र आमा चाहिँ फरक के छ त यो दुइटामा? यो दुइटामा फरक देख्दाखेरि तपाईँहरूले साफ साफ देख्न सक्नुहुन्छ। यहाँ 2008मा चाहिँ विक्रम सम्वत 2008 भदौ 29 गते चाहिँ हरिश्चन्द्र रिलिज भएको थियो र आमा भनेको 2021 विक्रम सम्वतको कुरा हो, यो एडी होइन। विक्रम सम्वत 2021 असोज 22 गते चाहिँ तपाईँको आमा चाहिँ आएको थियो। भनेपछि पहिला कुन आयो तपाईँहरूले आफै भन्नुहोस्, पहिला कुन आयो यहाँबाट अगाडि स्क्रिनमा देखेर। र यति मात्र नभएर तपाईँहरूले हरिश्चन्द्रको बारेमा बुझ्दाखेरि नेपाली भाषामा देखाइएको पहिलो फिल्म हो है यो। नेपाली भाषामा देखाइएको पहिलो फिल्म कुन हो भनेर तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न आयो भने तपाईँहरूले हरिश्चन्द्र भन्नुपर्छ। र त्यति मात्र नभएर तपाईँहरूले आमा जब देख्नुहुन्छ, आमा देख्दाखेरि तपाईँहरूले नेपालमा पहिलोपटक प्रड्युस भएको फिल्म हो है। प्रड्युस भन्ने वर्ड सम्झिराख्नुहोस् होइन। प्रड्युस भएको फिल्म कुन हो भनेर तपाईँहरूलाई प्रश्न आयो भने, नेपालमा निर्मित कुन फिल्म हो भनेर तपाईँहरूलाई सोध्यो भने आमा हो होइन। तर नेपाली भाषाको बारेमा केही कुराहरू सोध्यो भने हरिश्चन्द्र भनेर सम्झिराख्नुहोस्, तपाईँहरूलाई अझ सजिलो हुन्छ। स छ, स भनेपछि भाषासँग जोडिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।